उपमेयर सुनिता डङ्गोल दलबलसहित महानगरमा प्रवेश गर्नुभयो र उहाँले भ्रष्ट भनिएका आरोपी प्रशासकीय अधिकृतलाई अफिसको ढोका फोरेर भित्र छिराउनु भयो। धेरैका धेरै खाले कुराहरू आयो, यो ठिक गर्नुभयो भन्ने खालको कुरा आयो र कसैले बालेनलाई गाली गरेर बालेनले अत्याचार गरिरहेका थिए भनियो। तर वास्तविकता के हो त? कसैले कानुन पनि देखाएका छन्, विधान के छ नगरपालिकाको, त्यहाँको प्रहरी कसले चलाउने भन्ने कुरा पनि गरिराख्नु भएको छ। एकचोटि हामीले विचार गरौँ। अहिले हाम्रो यो सरकारको मुख्य सचिव हुनुहुन्छ, जो यो मुख्य सचिवले सरकारका कुनै पनि निर्णयमा म दस्तखत गर्दिनँ, मेरो इच्छा अनुसारले मैले जे चाहन्छु त्योमा मात्रै तिमीहरूले निर्णय गर्नु भनेर मुख्य सचिवले भने यो सरकारलाई, केपी ओलीज्यूलाई कतिको अप्ठ्यारो हुन्छ? त्यो मुख्य सचिवसँग उहाँ काम गरिरहन सक्नुहुन्छ कि सक्नुहुन्न? यो मेरो प्रश्न। पहिला जसले ठिक गर्नुभयो सुनिता डङ्गोलले भनिराख्नु भएको छ र महानगरको एकजना महानगरको प्रमुखले मलाई यो सचिवसँग म काम गर्न सक्दिनँ, यो भ्रष्टाचार गर्छ यसले भन्ने मलाई शङ्का छ मात्रै भन्दा पनि त्यो बदल्न पाउने कि नपाउने उसले, पहिलो कुरा यो एउटा कुरा आउँछ। र तपाईँहरू ख्याल गर्नुहोस्, मुख्य सचिवको अनुसारले सरकारले निर्णय गर्नु पर्यो, कुनै कुरामा लागू गर्नु पर्यो, नियम कानुन बनाउनु पर्यो भने के हुन्छ होला त्यो एकचोटि पहिला त्यहाँ विचार गरौँ। अनि बालेनले भनेको यो प्रशासनिक अधिकृतलाई म राख्दिनँ, योसँग म काम गर्दिनँ, सरकारले अर्को पठाइदिए भन्नु कति जायज छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। र अर्को दोस्रो कुरा आउँछ, धेरैले के भन्यो भने विधान अनुसार प्रहरी प्रमुख चाहिँ त्यहाँको प्रहरी चाहिँ कसले सञ्चालन गर्ने, यो त प्रशासकीय अधिकारीले चलाउने रहेछ भन्ने पनि तर्क गरियो विधान अनुसार। विधान अनुसार हो भने सेना त सरकारले चलाउँछ नि, हैन? अब सेना सरकारले चलाउँछ भनेर त्यहाँ राष्ट्रपतिको आदेश चाहिन्छ कि चाहिँदैन? सलामी कसलाई हान्छ सेनाले? को प्रति उत्तरदायी हुन्छ? पहिला यो कुरा यति पनि बुझौँ। पहिला स्थानीय निकाय भनेको अहिले हामीले के परिकल्पना गरेका छौँ स्थानीय निकायको, अलिकति बुद्धि लाएर सोचौँ क्या सबै तर्क गर्ने साथीहरूले। स्थानीय निकाय स्वायत्त रूपमा उसले स्थानीय विकास कार्यहरू सबै उसैले गरोस्, उसलाई पूर्ण अधिकार हामीले दिनु परोस्, दिउँ भनेर हामीले त्यो सुरु गरेको हो भने त्यहाँको मेयर भनेको देशको राष्ट्रपति जस्तो हो। उसलाई तपाईँले कर्मचारी पठाउनुहुन्छ भने तपाईँले छनौट गर्ने अवस्था पनि सिर्जना गर्नुहुन्छ। एउटा कर्मचारी लाद्न पाइँदैन, तपाईँले 4 जना 5 जना मध्येको अबदेखि यो एउटा विधान चेन्ज गर्न पनि जरुरी छ। 4वटा 5वटा कम्तीमा पनि 5 जना कर्मचारीको नाम पठाउने र त्यहाँबाट मेयरले छान्ने, प्रमुखले छान्ने, यो अवस्था सिर्जना गर्नुपर्छ। त्यसमा जतासुकै भण्डाफोर आफूले रुचि अनुसारको काम नगर्ने मान्छेलाई जहाँसुकै बाधा ढाल्ने गरी काम गर्नु हुँदैन। महानगर भनेको मैले जानेको के मात्र हो भने महानगरलाई महानगरका जनताले, काठमाडौँ महानगरका जनताले 5 वर्ष बालेनलाई चला भनेकै हो। बालेनको भिजन अनुसार यो चल्नु पर्यो। तपाईँ र मेरो अनुसारले सुनिता डङ्गोलको भिजनले चल्ने होइन महानगर। उहाँले आफ्नो भिजन अनुसार चलाउन चाहनुहुन्छ भने अर्कोचोटि महानगरमा उहाँले प्रमुखमा जित्नु पर्यो र उहाँले आफ्नो भिजन लागू गर्नु पर्यो। तर यसपालि त छोडिदिनुहोस् बालेनलाई, उसले आफ्नो भिजन लागू गर्न त दिनुहोस्। असफल भयो भने त ऊ असफल भयो नि, उसको भिजन असफल भयो, एउटा युवाको भिजन असफल भयो, यति त हामी कन्सिडर गरिदिउँ, यति त सहौँ एउटा मान्छेलाई, यो त अति भएन भने। अब हामी बालेनले के गरिराखेको छ, बालेनले केही गर्न दिएको छ कि छैन, बालेनलाई केही गरेन भनिया छ, घरि के भनिया छ। यो बालेनले बालेन सिटी भन्यो, बालेन के भन्यो, बालेनको मजाक उडाइरहनु भन्दा तपाईँ बालेनको सोच के हो, बालेनले के गर्न खोज्दैछ, के हाटुटै मात्र गर्न खोजिरहेछ कि बालेनले अलिकति थिति बसाउन खोजिरहेको छ? बालेनले थिति बसाउनलाई मेहनत गरिराखेको छ। त्यसकारण बालेनले जुन मेहनत गरिराखेका छन् त्यसमा कम्तीमा पनि बाधा त नढालिदिउँ। थिति बसाउन सक्छ सक्दैन एउटा कुरा हो। एउटा नियम, एउटै नियम सबैलाई लाउन खोजिराखेको छ। कसैको लागि नियम एक खालको, कसैको लागि एक खालको नगरौँ। राजनीतिको संरक्षणमा बस्नेहरूको लागि चाहिँ उसको घर नभत्काउने, अनि एउटा गरिबको घर चाहिँ बाटोमा पऱ्यो भनेर भत्काउने नगरौँ, सबैको घर भत्काउँ, भत्काउने हो भने सबैलाई बाटो खाली गर्न लाउँ भनेर यो भिजन हो नि त बालेनको त। यहाँ त कन्स्ट्रक्सन भन्दा पनि अहिले त डिकन्स्ट्रक्सन, यहाँ त त्यो अवस्था छ त। अहिले त हामीले पुरानो चिज, पुरानो स्थिति जुन प्रचलन छ, जुन एउटा मान्यतामा हामी बसेका छौँ, त्यो मान्यता त तोड्न उनले त प्रयास त्यसमा गरिराखेका छन् नि। हामी केही नपाएर बालेनको विरोध गर्छौँ। अर्को कुरा उता हर्क साम्पाङ बिचरा, त्यो हर्क साम्पाङ बजेट छैन, केही छैन, आफै खनेर ढुङ्गा बोकेर बिचरा पानी ल्याउन भनेर हिँडेका छन्। अब त्यसकोसम्म हामी विरोध गर्छौँ क्या। त्यो एउटा दुःखले एउटा महानगरमा पानी खुवाउनुपर्छ, अलिकति मेहनत पार्क बनाउनसम्म मान्छेलाई सहयोग ल्याउन, ए आउनुहोस् न दाजुभाइहरू भनेर सबैलाई ढुङ्गा बोकाएर पार्क बनाइरहेको मान्छे छन्। अब हर्ककोसम्म हामी विरोध गर्छौँ। बालेनको त ल नीति बुझेनौँ होला हामीले, बालेन के चाहन्छ बुझेनौँ, किनभने यो क्षमता छैन हाम्रो अहिले नेपालीमा, त्यति क्षमतावान भइसकेका रहेनछौँ हामी कि बालेनको सोचै बुझौँ, बुझेको छैन। बालेनलाई नबुझ्नु र नबुझेर गाली गर्नु एउटा कुरा हुनसक्छ, तर हर्कलाई त बुझ्यौ नि तिमीले। हर्क साम्पाङ जो ढुङ्गा बोकेर महानगरको प्रमुख गाडी चढेर सुइँ गाडी चढेरै 5 वर्ष बिताउन सक्थ्यो नि त। अर्को 5 वर्ष तिमीले तिमीलाई जिताउँछौ कि जिताउँदैनौ ग्यारेन्टी छैन, किनभने तिम्रो सोच त यही हो, रैतीवाला सोच छ यो देशका नागरिकको। अर्को साल आउने चुनावमा हर्क साम्पाङलाई जिताउँछन् त्यहाँका नागरिकले भने म ग्यारेन्टी गर्दिनँ, किनभने हाम्रो सोच त्यस्तो मान्छे जो काम गर्छ, कर्मवीर छ, त्यो मान्छेलाई जिताउने सोचै छैन हाम्रो, त कसरी जिताउँछ? मलाई विश्वास त छैन, जिताउँदैन भन्ने लाग्छ मलाई। तर हर्क साम्पाङले 5 वर्षमा जे गर्न खोजिराखेको छन् उनको कार्यकालमा, उनी अहिले पनि यो 5 वर्ष पनि मजाले एसीवाला गाडीमा चढेर सुई सुई काठमाडौँ घुम्दै, बेला बेलामा विदेश जाँदै, त्यहाँका पैसाहरू सघाउँदै, बजेट खर्च गर्दै हिँड्न सक्थ्यो नि त। त्यो मान्छे किन हिलो मैलो भएर कुदिरहेको छ? कम्तीमा यति त बुझिदिउँ। त्यो मान्छेलाई किन धुलो खानु परेको छ भने ऊ एसीको गाडीमा हिँड्न सक्थ्यो त, गाडी बेचेर किन ट्र्याक्टर किनिरहेको छ नि त? कमसेकम एउटा मान्छे के भन्न खोज्दैछ, के गर्न खोज्दैछ, नबुझे पनि गरिरहेको त बुझौँ न। ल बालेनको बुझिएनमा मलाई दुःख छैन कि, बालेनलाई बुझ्दैन यो देशले, म ग्यारेन्टी गर्छु, बुझ्दै बुझ्दैन यो देशले। पुण्य प्रसाईले हजारचोटि यी कुराहरू बुझाउँछ, बुझ्छ कसैले? तथा नाम गाली लेख्छ, त्यो बुझ्ने त्यसलाई। र यहाँका मान्छेको के छ भने कसले कति राम्रो कुरा गरिराखेको छ, कति प्र्याक्टिकल कुरा गरिराखेको छ, देश र जनताको लागि कति हितमा छ, त्यो कुरा हेर्दैन यहाँको मान्छेले। यहाँको मान्छेले के हेर्छ, ऊ के सुन्न खोजिराखेको छ, ऊ के सुन्न चाहन्छ, त्यो बोलो कि बोलेन, त्यसलाई बाधा पुग्ने कुरा पो बोलो कि, ऊ त्यो हेर्छ। कम्तीमा भिजन बुझिएन भने पनि गरिरहेको मान्छे देखेको, जसको देखिराखेको छ नि, त्यो त विरोध नगरौँ के। कम्तीमा पनि हर्क साम्पाङको काम चाहिँ देखिएको छ। ल उसको भिजन पनि छैन अरे, केही पनि छैन अरे, उसको भिजन उनले बताएको पनि छैन अरे, उनले त काम गरेर देखाइरहेको छ नि, खनेर मेहनत गर्नुपर्छ र सफल हुने। म सबै साथीहरूलाई भन्न चाहन्छु, नेपालका आम नागरिक, तपाईँहरू सर्टकटबाट तपाईँ सफल हुन्छु भन्ने नठान्नुहोस्। सफलताको लागि तपाईँले लर्निङ गरेकै हुनुपर्छ, तपाईँले सिकेकै हुनुपर्छ र सफल हुनको लागि तपाईँले मेहनत गरेकै हुनुपर्छ, कर्म गरेकै हुनुपर्छ। कुनै सर्टकट बाटो छैन सफल हुने। हेर्नु साथीहरू, यो सर्टकट छ, म सर्टकटबाट सफल हुन्छु, म नेता भइहाल्छु, म यो भइहाल्छु, म जितिहाल्छु, म सदा सर्वदा म नेता हुन्छु भन्ने भ्रममा नपरौँ। र यो चाहिँ युवाहरूको लागि पनि हो। तपाईँहरू कोठामा सुतेर ल्यापटप बोकेर म धनी हुन्छु भन्ने नठान्नुहोस्। सिक्नुपर्छ, तपाईँले सिक्नुहोस् र सिकेर त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस्, कर्ममा उत्रिनुहोस्, मैदानमा उत्रिनुहोस् र कर्म गर्नुहोस्। सफलताको यो दुईटा विधि छ, अरू कुनै पनि विधि छैन। हस्, धन्यवाद। यदि यो देश बनाउने हो भने बालेनको विनिर्माणवाद, कानुनी शासन र भ्रष्टाचारप्रति निर्ममता र हर्क साम्पाङको कर्मवाद, श्रमवादलाई जोड्नुपर्छ, अनि मात्र यो देश बन्न सक्छ। कानुनी राज्य, सबैलाई समान रूपमा कानुन लागू हुनुपर्छ। राजनीतिक नेता भएको आधारमा उसको घरको बाटोमा पर्यो भने नभत्काउने, तर एउटा मजदुरको घर भत्काउने यो हुँदैन। र कबाडी खानामा डोजर चलाउन जाने तर राजाको दरबारमा नचलाउने यो हुँदैन भन्ने कुरा बालेनले स्पष्ट गरेका छन्। कानुन सबैलाई समान रूपमा लागू गर्नुपर्छ भन्ने कुरा बालेनले भनेका मात्र छैनन्, गरेर देखाएका छन्। उनले राजालाई पनि जुर्माना गरेका छन्, सडक फोहोर पारेकोमा, सडक भत्काएकोमा र बाटो फोहोर गरेकोमा। यो भाव बुझ्न जरुरी छ। र उता तपाईँले हर्कवाद जोड्नुहोस्, श्रमवाद जोड्नुहोस्, अनि मात्र यो देश बन्न सक्छ। कर्म नगरी हुँदैन। र अब देश निर्माण गर्ने हो भने बालेन र हर्कको नीतिलाई लिएर एउटा विशेष नीति बनाउनुपर्छ, खास नीति, यिनीहरू दुईटाको मिश्रण गरेर नीति बनाउनुपर्छ र त्यसले देश बन्न सक्छ।
अनुशासनमा रहनुपर्छ सबैले र कर्म गर्नुपर्छ, यो नीति लिनुपर्छ देश बनाउने हो भने।